धेरैजना भाइहरूको चाहिँ नि समस्या के भने बुढीले अर्को मान्छेसँग सम्पर्क गरेर राखेको थाहा पाएँ, मलाई साह्रै चित्त दुखेको छ, मैले सर्वस्व ठान्थेँ, एकदम माया गर्थेँ, के गरौँ के गरौँ भुल्नै सकेको छैन, बच्चाहरू छन्, छोड्न पनि सक्दिनँ भन्नुहुन्छ होइन। अब यसमा चाहिँ नि बहिनीहरूले सोधाए भए पनि के हुन्थ्यो क्या, बुढाले अर्कोसँग सम्पर्क राखेको थाहा पाएँ, बच्चा छन्, एकदम माया गर्छु, के गरौँ के गरौँ, कसरी फिर्ता लिएर आउँ भने जस्तो हुन्छ होइन। प्रश्न चाहिँ त्यहाँ फरक हुन्छ कि बिर्सन सक्छु कि नसकौँ, अपनाऊ कि नअपनाऊ, माफी दिउँ कि नदिउँ भन्ने कुराहरू होइन। अब यसमा चाहिँ म के भन्छु, अब ठुलो पिक्चरमा हेर्नु पऱ्यो क्या, गल्ती सबैजनासँग हुन्छ, केटा पनि भए पनि केटी भए पनि होइन। अब घरिघरि एउटै कुरा दोहोऱ्याइरहेको छ भने चाहिँ नि कतै मानसिक रोग लागेको छ कि भनेर मनोचिकित्सकलाई भेट्ने, थेरापीमा जाने, उपचार गर्नु पऱ्यो गर्ने होइन। यो कुराहरू चाहिँ नि एकचोटि भएको छ भने पनि होइन, तपाईँले चाहिँ नि एकचोटि गएर डक्टरलाई भेट्नु, मनोचिकित्सकलाई। कुनै कुनै खालको रोग कस्तो हुन्छ भने सोच्दै नसोचिकन जे पाए त्यही एकदम इम्पल्सिभली गरिदिने खालको रोगहरू हुन्छ क्या, त्यो छ कि त्यो कुराहरू हेर्ने है। अनि त्यसपछि अर्को कुरा चाहिँ नि तपाईँको अब तपाईँलाई के महत्त्वपूर्ण छ, मलाई बच्चा राम्रोसँग हुर्काउनु महत्त्वपूर्ण छ कि, अनि फेरि त्यही कुरालाई लिएर आएर घरिघरि झगडा गर्ने, भनौँ न कसैसँग च्याट गरेको थाहा पाए, कसैसँग चिट गरेको थाहा पाए, कसैसँग सुतेको, के गरेको, त्यही कुरालाई जँदै चाहिँ नि आएर झगडा गरेको गरे गरेको गरे गरे किचकिच गरेको गरे गर्ने हो भने चाहिँ नि, र त्यही कुराले चाहिँ तपाईँलाई नराम्रो लतहरू ल त्यसलाई बदला लिन्छु भनेर गर्ने हो भने चाहिँ त्यो ठिक भएन। तर अब तपाईँलाई के महत्त्वपूर्ण छ कुरामा फरक पर्छ के। तपाईँलाई मैले नि यही गर्नु उसो गर्नु भनेर भन्न मिल्दैन कि, तपाईँको आफ्नै इच्छाको कुरा हो, आफूले मनलाई कसरी सम्हाल्न सक्नुहुन्छ। ल उसले धोका दियो, ऊ पनि मान्छे रहेछ म जस्तो, अथवा उसले धोका दियो, केटाले पनि धोका दियो, ऊ पनि मान्छे रहेछ म जस्तो, बसेर वयस्क जस्तो खुरुक्क लाएर कुरा गर्ने, के महत्त्वपूर्ण छ। ल तिमी अर्को मान्छेसँग जान चाहन्छौ भने पनि, तिमीलाई त्यो सम्बन्ध कन्टिन्यू गर्नु छ भने पनि त्यो बच्चाहरूलाई कसरी हुर्काउने, तिमीले आफूले आफूलाई तपाईँले जसरी पैसा देखाएर सपोर्ट गर्नुभएको छ, के गर्नुभएको छ, उसलाई बाहिर काम गर्न पठाउनु पर्यो होइन। कति कुराहरू चाहिँ नि आफ्नोले मान्छेलाई बोर भयो भने पनि, आफ्ना भावनात्मक आवश्यकता पुरा भएन भने पनि, मान्छेको कसै कसैको पर्सनालिटी नै त्यस्तै हुन्छ, दोष लगाउने होइन, त्यो पनि हुन्छ, केटा पनि हुन्छ केटी पनि हुन्छ, कोही भन्दा कोही कम हुँदैन, सबै बराबर जस्तै हुन्छ है, कसैको बाहिर देखिन्छ देखिँदैन। म भए चाहिँ नि ल मान्छे हो, गल्ती हुन्छ, केटा भए पनि केटी भए पनि, के महत्त्वपूर्ण छ, मलाई बच्चाहरूलाई चाहिँ स्टेबिलिटी दिनु महत्त्वपूर्ण छ, सधैँ झगडा गर्ने, किचकिच गर्ने, कुटाकुट गर्ने, भनाभन गर्ने त्यो मतलब छैन। ल के को लागि चाहिँ मैले यो मेरो लगानी भनेको बच्चाहरू हो, बच्चा हुर्केर उनीहरूको राम्रो स्टेबिलिटी नभएसम्म पछि जे जे छ छ, ल अर्को 6 महिना ट्राई गरौँ न त के हुन्छ, अथवा 1 वर्ष ट्राई गरौँ न कस्तो हुन्छ हाम्रो सम्बन्ध, यस्तै बिग्रिरहेको छ कि यस्तो कुराले चाहिँ भित्र नजिक ल्याउन पनि सक्छ र अथवा चाहिँ नि टाढा लान पनि सक्छ। एउटा मान्छेको मात्र दोषले हुँदैन कि कति कुरामा होइन, यो दुवैजनाको मान्छेको चाहिँ नि उति उति नै नभयो भने कता कताबाट कन्ट्रिब्युट गरेको हुन्छ। एउटा चाहिँ आवश्यकता पुरा नगरेको होला, अथवा उसको इमोसनल एभाइलेबल नभएको होला, अथवा छोरा छोरीबाट टाढा होला, घरबाट टाढा होला। केटा पनि केटी पनि अलिकति इमोसनली चाहिँ नि घरबाट टाढा भएको छ, अलिकति दुखी छ भने चाहिँ नि सजिलै मान्छे चिप्लिन सक्ने, नराम्रो बाटो हिँड्न सक्ने, बिराउन सक्ने चाहिँ सम्भावना हुन्छ क्या। त्यही भएर म चाहिँ यसमा चाहिँ सोचेर विचार गरेर नै यो जहाजै डुबे ल यो एउटासँग सुती अनि त्यसपछि सकियो भनेर भन्नु भने त्यो बिहा गरेर लिएर आएर सम्पूर्ण केटा पनि होस् केटी पनि होस् सँगै बस्ने भनेर एउटा जीवन उसको राम्रो नराम्रो आफूले पनि स्वीकारिरहेको छ, उसले पनि राम्रो नराम्रो राम्रो नराम्रो स्वीकारिरहेको छ नि, तुरुन्तै तोड्नुभन्दा पनि कसरी जोड्न सक्छु भन्नेतिर लाए पनि हुन्छ। र ऊ पनि रेडी हुनु पऱ्यो क्या, तपाईँ मात्र होइन कि ऊ पनि रेडी हुनु पऱ्यो क्या। अर्को कुरा चाहिँ नि म चाहिँ त्यति सजिलै जान चाहिँ दिन्न, तर बदला लिने, अर्कोलाई बेइज्जत गर्छु, यसो म बदला लिन्छु, यसलाई म यसलाई मलाई धोका दिए जस्तो गरेर मलाई यसलाई हो चित्त दुख्छ, एउटा दुर्घटना हो नि त। तर त्योबाट कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ तपाईँहरू मिलेर नै गर्नुपर्छ कि परिवारमा आएको ठुलो दुर्घटना हो नि त होइन, एउटासँग अर्को मन बलियो यताउता भयो भने त्यसमा चाहिँ म भर पर्छ। म चाहिँ नि कुरा गर्छु र के के गर्ने, कसरी अगाडि बढ्ने भनेर भन्ने कुराबाट चाहिँ नि त्यसरी लैजान्छु। दुनियाँलाई भनेर बदला लिएर बेइज्जत गरिदिन्छु भनेर के हुनेवाला छैन। ठुलो पिक्चरमा हेर्ने के, what makes sense, के कुराले चाहिँ अर्थ दिन्छ है। अरू पनि केही छ भने लेख्नु, धेरैजनाको छ कि समस्या, एकजनाको मात्र होइन।